शुभकामना, जन्मदिनको शुभकामना, बाबा दिदी जन्मदिनको शुभकामना।
डम डम डम्फु बाजेको तालैमा आउन स्याङ्बा च्याङ्गोले, आउन स्याङ्बा च्याङ्गोले, डम डम डम्फु बाजेको तालैमा। मेरो श्रीमान मलाई पोखराको भन्ने मलाई थाहा थिएन, रियल मैले भनेको सरोज गोपाल यहाँको हो भन्ने मलाई थाहा थिएन है।
हो।
बालाजुको बाइसै धारैमा धारैमा कति मिठो पानी। त्यतिखेर अब पञ्चायतकालमा नारायण हेटी सुनैको दरबारमा दरबारमा हाम्रै राजा रानी। कला क्षेत्र त्यति सजिलो छैन। छिटै कलाकार बन्छु भनेर एउटा गिटारको स्ट्रिङ हल्लाउँदैमा कलाकार बनिँदैन। राम्रो कलाकार, सक्षम कलाकार ल अलिक क्वालिटीको कलाकार बन्ने हो भने धैर्य धारण, सबै डिसिप्लिन अनि फेरि एकदम लगनशीलता, साधना त गर्नै पर्छ। हँसिले रसिले कलिले नसिले नाउ मेरो सानो नानी, जिस्केर मस्किदिने लजालु मेरो बानी।
रमाइलो पार्दै यो फुलबारी छत्तिसै वर्णले।
मेचेको लहर ओर्लद माया पूर्वमा छाउँछ, सुख मेरो अन्जुलीमा, सुख मेरो अन्जुलीमा, दुःख छ मेरो पोल्टामा।
बारीको पराल बारीमा बच्चामा हामी खेलेथ्यौँ, लैबरीको आँकामा हात समाई नाचेथ्यौँ। बारीको पराल बारीमा बच्चामा हामी खेलेथ्यौँ।
यो मेरो बुवाको ट्रिटमेन्ट गर्न दिल्लीमा सरी भएको थियो। त्यतिखेर बुवाले चाहिँ छोरीले गीत गाउँछ भनेर तानपुरा ल्याइदिइसक्यो, धेरै भयो पुरानो।
यो कति वर्ष पुरानो भयो होला?
यो यस्तै मेरो विचारमा त होला नि 25-30 वर्ष त। चाँदनी चोकमा किनेको मलाई याद छ, दिल्लीको चाँदनी चोकमा। त्यतिखेर बुवाले ल्याइदिइसक्यो यो तानपुरा।
ए बुवाले ल्याइदिनु भयो।
यो सिङ फेर्न चारवटा तार हुन्छ यसको, अनि त्यहाँ दुईवटा तार चाहिँ फुत्किरहेको छ, फेर्ने फुर्सद पनि भएन।
हेर्नुहोस् त उहाँको पारिवारिक पृष्ठभूमि नै कस्तो छ। बुवा नेपाली सेनाका कर्नेल घनविक्रम राणा, रेडियो शाखाकै उहाँ कमान्डर हो पहिला।
हो, चित्रै चित्र छ यहाँ, हेर्नुहोस् न, यहाँनिर हेर्नुहोस्।
कस्तो खुसी लागेको छ। हेर्नुहोस् त, सरोज गोपालको यो लट्ठी हो।
इन्द्र हो कि बादल बैमानी, साईको घर कहाँ हो कहाँ। पोखरा महानगरपालिका वार्ड नम्बर 1 बागबजारमा यतिखेर छौँ। स्वर्गीय सरोज गोपाल र बाबा राणाको घर हो। दर्शकवृन्द, यो गीत 2037 सालतिर रेडियो नेपालमा सरोज गोपालको सङ्कलनमा बाबा राणा र सरोज गोपालले गाएको गीत हो। यो नेपाली गीत सङ्गीतको क्षेत्रमा अजम्बरी कालजयी जिउँदो गीत हो। यो कहिले पनि नमर्ने गीत। बाबा राणा 2028 सालदेखि नै रेडियो नेपालमा गायनमा लाग्नुभयो। 9 वर्षको उमेरदेखि बाबा राणाले गीत गाउँदै जानुभयो। उहाँका अनगिन्ती गीतहरू हामीले सुन्यौँ, तर यो गीत गाउने मान्छे को होला भनेर आज सर्वदृश्यको दुनियाँमा धेरैलाई थाहा नहुन सक्छ। तर बाबा राणाका गीत नसुन्ने नेपाली भाषी दुर्लभ होलान्। त्यसकारण पनि हार्दिक हार्दिक सम्मान गर्छौँ हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका, इन्द्राणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि इन्द्राणी टिम पोखराका विभिन्न ठाउँमा विभिन्न स्रष्टाहरूलाई भेट्दै विभिन्न ठाउँबाट कार्यक्रम छायाङ्कन गर्दै यतिखेर बाबा राणाको घरमा आएका छौँ। बाबा राणाको परिवार नै यस्तो, चाहे माइती परिवार होस् चाहे घरको परिवार होस्, सबै सबै गीत सङ्गीतमा लीन भएको परिवार हो। सबभन्दा पहिला आज जन्मदिनका अवसरमा 2007 सालमा प्रजातन्त्रसँगै जन्मिएकी बाबा राणा अहिले उमेर तपाईँले थाहा पाइहाल्नुभयो, हिसाब किताब आफै गर्नुहुन्छ, तर यति मिठो स्वर छ। यतिखेर म हार्दिक हार्दिक सम्मान गर्दै उहाँलाई ढोक गरेर आशीर्वाद लिन्छु। आज कार्यक्रम इन्द्रेणीमा कार्यक्रम प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिग्देल भाइ र जीवन टन्डन हुनुहुन्छ, काजल जोशी, जलुमाया गुरुङ, कृष्ण बजगाई, मनमाया वाइबा, त्यसै गरी आज के हाम्री आदरणीय पूजनीय दिदी नेपाली गीत सङ्गीतको धरोहर प्रतिष्ठित गायिका बाबा राणा, यहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी मेरो आडैमा बस्नुभएको छ उहाँका एकमात्र सुपुत्र फिरोज गोपाल बज्राचार्य, त्यसै गरी जीवन दाहाल, त्यसै गरी यहाँ वीर विक्रम राणा हाम्रो बाबा राणाको कान्छो भाइ, त्यसै गरी आयुष जङ्कारकी भाइ, र यता हामीले देखिरहेका छौँ पल्लो छेउमा आज छत्रबहादुर साई, त्यसै गरी श्रीराम अधिकारी, युवराज चौलागाई, अत्यन्तै प्रिय कलाकार जसको गीत सङ्गीतको बयानै नगरौँ, हाम्रो विनित जोजीज्यू, उहाँ रामभक्त जोजीज्यूका भाइ पनि हो, त्यसका उहाँलाई जोरदार ताली। र आज हामीसँग भायोलिन लिएर सानो जोजीज्यू बस्नु भएको छ, त्यसै गरी सारङ्गीमा कृष्णबहादुर गन्धर्व, जोर मादलमा रूपक गिरी अनि पूर्ण कणेल, र त्यसै गरी हार्मोनियममा टसबहादुर गुरुङ र बाँसुरीमा रोशन गुरुङ, त्यसै गरी पछाडि बस्नु भएको छ फिरोज गोपाल बज्राचार्यको जीवनसङ्गिनी मनु बज्राचार्य, त्यसै गरी सानी नातिनी जैना बस्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। प्रेम कुमारी गुरुङ अनि सोफिया राणा जोरदार तालीसहित सम्मान गर्छ, अनि ईश्वरी नेउपाने, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। करोडौँ मुटुहरूमा लगायतका अनगिन्ती गीतहरू छन् र पाल्पा तानसेन सिलखान टोलमा 2007 साल असोज 17 गते जन्मिनु भएकी बाबा राणा कास्की जिल्ला पोखरा एक बागबजारमा उहाँको विवाह भयो सरोज गोपाल बज्राचार्यसँग। सरोज गोपाल बज्राचार्य आफैमा कलाको अद्भुत ज्ञानी, अझ असल मान्छे, कसैलाई आँखामा हाल्दा नबिजाउने। त्यही भएर होला 28 सालतिर सरोज गोपाललाई देखेपछि बाबा राणाको मनै मानेन। जता जाँदा पनि घुम्दै घुम्दै सरोज गोपालको नजरमा ठोक्किने भएर 5-7 वर्षको लभ परेपछि त्यति बेलामा जातिको छुट्टै प्रभाव हुन्थ्यो, अरूका जातीय लैङ्गिक कुरा हुन्थे। त्यतिखेर राणाको छोरी सरोज गोपाल बज्राचार्यसँग जान त्यति सहज पनि थिएन। तर मनै त हो, मनको दामलो चुडेपछि कसको के लाग्छ र। दिदीको 2000 34 साल वैशाख 1 गते सरोज गोपाल बज्राचार्यसँग विवाह भयो। आज हामी अभागी सरोज गोपाल बज्राचार्य जस्तो होनहार प्रतिष्ठित कलाकार जसका गीतै कति छन् कति छन्, त्यस्तो व्यक्तिलाई हामीले भेटाउन पाएनौँ। हामी अनलक्की हौँ, तर पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। र संजोग पनि त्यस्तै छ। म नेपाली सैनिक कार्यक्रम रेडियो शाखामा काम गरेको मान्छे, रेडियो शाखालाई व्यवस्थित बनाउने, नेपाली सेनाका सङ्गीतलाई विकास गर्ने नै बाबा राणाको बुवा हुनुहुन्छ घनविक्रम राणा। उहाँ मेजर भूपेन्द्र जङ राणाको छोरा हुनुहुन्थ्यो, 5 भाइ छोरा मध्येको काइला छोरा। र आज त्यही हार्मोनियम यहाँ टसबहादुर गुरुङले बजाउँदै हुनुहुन्छ, जुन गीत तत्कालीन बडा महारानी ऐश्वर्यालाई एउटा घनविक्रम राणा कर्साबले आफ्नै छोरी बाबा राणालाई ल्याइदिएको यो हार्मोनियम आज त्यही बजाइराख्नु भएको छ। जोरदार तालीसहित यो साङ्गीतिक परिवारलाई नमन गर्दछौँ। साईको घर कहाँ हो कहाँ, बिर्सी जाने निष्ठुरीलाई बडा सुपरहिट, त्यतिखेरको फरमाइसमा नम्बर 1 आउने यो गीत बिर्सी जाने निष्ठुरीलाई, करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल, सरोज गोपाल र बाबा राणाले गाएको यो गीत, हे आमा जन्मायो किन लगायतका दर्जनौँ दर्जनौँ गीतहरू सुपरहिट सुपरहिट छन्। त्यसकारण दिदीलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। संजोगले आज नै जन्मदिन परेको छ दिदीको। सत्य निस्वार्थ यो साङ्गीतिक सेवामा आफ्नो जीवन समर्पण गरेकाले नै आज त्यस्तो दिन परेर दिदीको जन्मदिनमै इन्द्राणी टिम आइपुगेको छ। जन्मदिनको लाखौँ लाख शुभकामना छ। र आज जन्मदिन दिदीको मनाउनका लागि हामीले गुन्द्रुक, भटमास, मकै भुटेर ल्याइदिएका पनि छौँ। पछि लास्टमा हामी खान दिएर सम्मान गर्नेछौँ। अहिले भने दिदी यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। मेरो जन्मदिनको अवसर पारेर ठ्याक्कै त्यति टाढाबाट आउनुभयो, आफ्नो समस्यालाई भित्र राखेर मेरो जन्मदिनको बेलामा तपाईँहरू आउनुभयो, सबभन्दा ठुलो भाग्यमानी म ठान्छु र यहाँहरूलाई हृदयदेखि नै म चाहिँ इन्द्रेणी टिमलाई आभार व्यक्त गर्न चाहन्छु। मनैदेखि सत्कार गर्दै नमस्कार गर्दै स्वागत गर्दछु। यो इन्द्रेणी टिम यस्तो छ कि सप्तरङ्गी इन्द्रेणी टिम आज सबैको घरमा छाएको छ। प्रत्येक घर घरमा समस्या परेको, रोग भएको, दुखी दिनदल सबैलाई एउटा घाम लागेको उज्यालो प्रकाश दिँदै कँडेलजी यहाँ पोखरामा आइपुग्नु भएको छ। त्यसको लागि यो कार्यक्रमको उत्तरोत्तर प्रगति गर्दै म कामना गर्छु, अझ पनि यो उच्च शिखरमा पुग्दै जाओस्, यस्तो कार्यक्रम निरन्तर गरिरहन सकोस् भन्ने मेरो हृदयदेखि नै आशीर्वाद दिन चाहन्छु सबैलाई। त्यसैले म एकदम आभारी छु उहाँहरू यस्तो मेरो घरमा आएर जसलाई मेरा मनका कुराहरू सबै कुराहरू मेरा गीतहरू गाउने चाहिँ जुन जुन अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अस्ट्रेलियामा रहनुभएकी दिदीकी छोरी रिदम बज्राचार्यलाई पनि मैले यहाँबाट जोरदार तालीसहित सम्झन्छु, किनभने दुई भएन छोराछोरी उहाँहरूका। र दिदी हजुरले धेरै गीत गाउनुभयो,
हजुर, मैले गाएँ,
गाउँदाखेरि 9 वर्षकी हुनुहुन्थ्यो।
9 वर्षकै थिएँ।
सबभन्दा पहिला तपाईँको बुवा त नेपाली सेनाको सैनिक रेडियो कार्यक्रम नै उहाँले सञ्चालन गरेको होइन, तपाईँलाई कति याद छ?
मलाई त एकदम याद छ, किनभनेदेखि मेरो बुवा पनि सङ्गीतज्ञ, मेरो बुवाको परिवार 5वटा दाजुभाइ मध्येमा सबैजनाले कोही भायोलिन बजाउने, कोहीले तबला बजाउने, कोहीले चाहिँ सितार बजाउने, कोहीले भजन गाउने। ठुलो बुवा होइसिन्थ्यो दलविक्रम राणा, उहाँले बाजासाजा नबजाए पनि बिहान उठेर भजन गाउने। उहाँकै प्रेरणाबाट सायद मैले भजन पनि ओम शिव शम्भु बनाएँ जस्तो लाग्छ मलाई घरिघरि। ओम भने बिहानै गाइसिने। जेठा त्यो भयो, माइला चाहिँ इन्जन विक्रम राणा, उहाँले सितार एकदम राम्रो सितार वादक है उहाँ। अनि त्यस्तै गरेर अर्को योजना विक्रम राणा होइसिन्थ्यो साइला बुवा, उहाँ चाहिँ तबला वादक है। त्यसपछि आयो मेरो बुवा, मेरो बुवा त अलराउन्डर, हार्मोनियम, मादल, तबला अनि त्यो भायोलिन, एकदम भायोलिन मिठो बजाइसिन्थ्यो है। मेरो परिवारमा त ठुलो थियो बुवाको पनि, अब त्यत्रो बेलामा पनि दुईवटा तिनवटा चारवटा दुई तिनवटा मिसेसहरू आउने विभिन्न किसिमको।
चारवटी त तपाईँको आमा हुनुहुन्थ्यो होइन?
मेरो मुवाहरू चारवटी आमा हुनुहुन्थ्यो। ती भए पनि सबलाई अरू घरमा कुनै फङ्सन पऱ्यो भने हामी त सानसानो थियौँ, मेरो दिजु ठुलो बुवाको छोरी धना राणा बसिन्थ्यो, उहाँ र मलाई नचाउने बुवाले एउटा बनाइसिन्थ्यो। कार्यक्रम भयो कि त गीत गाउने नचाउने, आफ भारी बजाउने, अनि मुवाहरूलाई पनि उठाउने, सबैलाई गाउन लाउने। हामी बच्चाहरू थियौँ, नचाउन लगाइसिन्थ्यो। मलाई एकदम एउटा याद छ, स्वर्गीय चेतन कार्की, उमेरको हिसाबले साथी त होइन, तर उहाँको साङ्गीतिक क्षेत्रबाट साथी हुन पुगेको।
हजुर।
पोखरा त्यो सेक्सन अफिसर हुनुहुन्छ माछाको, त्यतिखेर मेरो बुवा मेजर होइसिन्थ्यो। अनि उहाँ दुईजना त्यो साङ्गीतिक क्षेत्रले एकदम गहिरिएको, गहिरिएपछि धेरै मित्रता हुन्छ नि, साङ्गीतिक क्षेत्र त एकदम घनिष्ठ हुन्छ। बुवाले खाना बोलाइसकेको थियो, अनि बोलाएपछि चेतन कार्कीलाई म अङ्कल भन्छु, जो अहिले स्वर्गीय हुनुभएको छ बिचरा, एकदम सम्झना मलाई आइरहेको छ। म त्यतिखेर त्यही सानै थिएँ, मेरो दिजु धन दिजु। अनि खाना लाउँदाखेरि मुवाहरू त भुजा कुरेर बस्ने घरमा है, कोठामा राति कहिले आएर भुजा खुवाउने भन्ने।
ए चारवटी नै मुवाले भुजा कुरेर भयो।
त्यतिखेर तिनवटा मुवा भएपछि एउटा मुवा त अलि छिटै गइसकेको थियो है, अब त्यो मैले देखेको छैन भन्न मिल्दैन, दाइ चाहिँ होसिन्छ।
हजुर हजुर।
अनि त्यसपछि सुत्दाखेरि फोन गर्दाखेरि बुवाहरू त लेक साइडमा जुन लागेको थियो अरे टह टह, अनि एउटा बोटिङ लिएर चेतन अङ्कलले चाहिँ बोटिङ गर्ने, मेरो बुवाले भायोलिन बजाउने, पुरा फेवताली भगवान्लाई अलराउन्ड गरेर आफ्नो मस्ती साङ्गीतिक क्षेत्रमा त्यो रुमलिएर भुजा खाने ढिलो गरेको मलाई याद छ। अनि आएर हामी सुतिसकेको बच्चालाई उठाएर बालाजुको बाइसे धारा भन्ने नचाएको पनि याद छ।
ए त्यतिखेरै?
त्यतिखेर उहाँहरू ढिलो आउने, सङ्गीत मस्त भएर हामी त बच्चा त सुतिसकेका हुन्छौँ, हामीलाई उठाइदिएर ल धनबाबु उठ भन्छन्थ्यो बुवाले।
हजुर।
भनेपछि त अब आर्मीको मान्छे भयो, हामी जराक जुरुक उठिहाल्ने, उठेर नाच्यो बालाजुको बाइसे धारा।
हो। कस्तो थियो गीत?
बालाजुको बाइसे धारैमा धारैमा कति मिठो पानी। त्यतिखेर अब पञ्चायतकालमा नारायण हेटी सुनैको दरबारमा दरबारमा हाम्रै राजा रानी, यो गीतमा गाएको नाचेको मलाई एकदम याद आउँछ, अहिले नै हो कि जस्तो लाग्छ।
ए तपाईँ आफै नाच्नुभयो?
म र मेरो दिजु धन दिजु ठुलो बुवाको छोरी, हामी दुइटा नाच्थ्यौँ दिपमा, यो पोखरैमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ धन जिजु? ए ए हुनुहुन्छ होइन? ए त्यतिखेर खुब नाच्नुहुन्थ्यो।
नाच्ने पनि गाउने पनि। फेरि यस्तो हाम्रो स्कुल मल्टिपर्पज हाई स्कुल थियो, त्यहाँ चाहिँ फङ्सनहरू भइरहन्थ्यो। अनि म नाच्ने पनि, अनि फेरि नाटकहरूमा पनि भाग लिने गर्थेँ। धेरै नाटकहरू मैले बचपन बेलामा मैले त पार्श्व गायकको रूपमा मैले प्लेब्याक सिङ्गर गरेँ, त्यो गीत गाएँ। एउटा आत्मा बेचेको छैन भन्ने नाटक चेतन कार्की अङ्कलकै भयो। अनि कृष्ण सुदामा हाम्रै दाजुभाइ रिलेटिभहरू, कृष्ण दाई ठुलो बुवाको छोरा, मेरो बुवा रामचन्द्र विक्रम राणा बुवा पनि होसिन्थ्यो है, कान्छा मेरो कान्छा बुवा उहाँ, अनि सबै मिलेर एउटा कृष्ण सुदामा भन्ने नाटक बनाएको थियो। त्यसमा पनि म राधा भने के कृष्ण धनदिजु, हामी नाटकमा पनि खेल्थ्यौँ के, कलाकार पनि भएर खेल्थ्यौँ बच्चैमा, गीत पनि गाउने।
त्यो कति वर्षको उमेरमा?
त्यो चाहिँ त्यस्तै यही एरिया हो, 9, 10, 11, 12, 27 सालमा मैले एसएलसी पास गरेँ, 28 सालमा पद्मा कन्या कलेज पढेँ। त्योभन्दा अगाडि पनि धेरै प्रोग्रामहरूमा यो गण्डकी अञ्चलले मलाई धेरै निम्तमा बोलाइरहने, अनि मेरो अब स्वर्गीय पति श्रीमान सरोज गोपाल बर्जरलाई पनि निम्तो गर्ने, मलाई पनि भेटाइदिन्थे, गण्डकी अञ्चलकै हो मान्छेले हो मलाई, हामी दुइटाको।
ए अँ
मेरो श्रीमान मलाई पोखराको भन्ने मलाई थाहा थिएन, रियल मैले भनेको सरोज गोपाल यहाँको हो भन्ने मलाई थाहा थिएन है।
हो।
अनि गीत सुनेको देउरा लुगाले चढ्यो भने गीत गाउँदा ज्यानलाई पर्नु के भन्छ, कस्तो कस्तो खाले गीत गाएको रहेछ भनेर अलिकति सङ्कुच पनि हुन्थ्यो कि मलाई है। अब त्यतिखेर यङ मान्छे होइन, त्यो गीतले मलाई कस्तो कस्तो पनि गर्थ्यो। म त्यतिखेर होस्टेलमा बस्थेँ पद्मा कन्या कलेज पढ्दाखेरि, यो छात्रावास भन्ने पद्मा कन्या कलेजमा साई सैनिकको प्रोग्राममा पनि मेरो बुवाले ल सरोजलाई बोलाउनु पर्छ बाबा भन्छन्थ्यो है। सो उहाँ आउने म आउने, हामी प्रोग्राम गर्ने, गण्डकी अञ्चलाधीशले यो सिडिओ कार्यालय सबै जे जति कास्की जिल्लामा प्रोग्राम हुन्छ हामी दुइटा पहिले त्यहीँ हुन्थ्यो। अब भेट गरेको कसले?
त्यहीले।
यहीले है। अनि अब उहाँले नि मन पराउनु भयो। मैले त उहाँको चाहिँ साङ्गीतिक क्षेत्रमा बढी भन्दा पनि उहाँको चरित्र देखेर मलाई मन परेको, उहाँको स्वभाव चरित्र एकदम जेन्टलनेस होइन, त्यस्तो देखेर म एट्र्याक्सन भएको। उहाँको बिहेभियरले चाहिँ मलाई चाहिँ एट्र्याक्सन गर्यो। मैले त्यतिखेर जात हेरिनँ, मैले बिहा गर्ने मेरो सुर पनि थिएन, रियल कुरा हो है। बिहा गर्ने मेरो मन थिएन, मलाई त साङ्गीतिक क्षेत्रमा बस्ने जस्तो म सम्झिन्थेँ त्यो बेलामा लता मङ्गेशकरलाई कस्तो सम्झिन्थेँ, उसको उहाँको गीत एकदम मन पर्थ्यो मलाई।
ए लता मङ्गेशकरलाई।
बिहा नगरेर बस्नु पर्ला भन्ने जस्तो थियो, कसरी कसरी गण्डकीको मान्छेले घुराइदिइहाल्यो बिस्रिहाल्यो। अब बिहा पनि भयो, राम्रै भयो।
पहिला के भन्नु अनि सरोज दाईसँग बोल्दा?
मैले के भन्ने नि, अब मलाई कार्यक्रममा जाँदाखेरि उहाँले केयर गर्ने, टेक केयर, हामी मान्छेलाई कसरी हुन्छ केयर गर्ने, अब जाने बेला भयो कि भनेर खोजतोज गर्ने होइन, अब के लिएर आऊँ पनि भन्ने, बुढेर ल्याऊँ कि दुई खुट्टे ल्याऊँ कि भन्ने, चार खुट्टे ल्याऊँ कि भन्ने, मोटरसाइकल ल्याऊँ कि मोटर ल्याऊँ कि लिन आउनु भने त्यस्तो नि भन्ने कि उहाँले है। रियल कुरा भनेको मैले आज रियल कुरा भन्दैछु है, म ढाँट्ने साट्ने छैन। अनि मैले त जे ल्याए नि हुन्छ भन्ने मैले छोटो जवाफ हुन्थ्यो मेरो, जे ल्याए नि हुन्छ। अनि म मात्रै आउनु नपाउने भएको उहाँले एउटा आफ्नै अफिसको स्टाफ एउटा शान्ति उलक भन्ने थियो, लेडिज स्टाफले लिएर आएर अगाडि राखेपछि त मलाई त पठाउनु कर भयो मुवा बुवाले प्रोग्राममा। त्यसरी पनि मलाई साथी पठाएर बहुत सुरक्षित तरिकाले राम्रो स्ट्यान्डर्ड तरिकाले मलाई चाहिँ बिहेभियर गर्नुभयो, राम्रो गर्नुभयो।
ए
अनि त्यो मान्छे चाहिँ एकदम राम्रो बानीको स्वभाव छ भन्ने मलाई मन पऱ्यो त्यही। अनि उहाँले नै प्रपोज हान्नुभयो, अब त्यही त हो, अब के भन्ने,
के भन्नुभयो पहिला? त्यत्रो कर्नेलकी छोरीसँग डराउनु भएन सरोज गोपाल दाई?
डराउनु त भित्रभित्र डराएको थियो कि बाहिर त निकै फुर्ती देखिन्थ्यो है। है अब मैले यस भनिदिएँ, उहाँले साथ गर्नुभयो, उहाँ गरे। त्यसपछि यसमा चाहिँ बिहा भन्ने कुरा लेखेको कुरा पनि हुन्छ, तर मैले चाहिँ अब साङ्गीतिक क्षेत्रमा साथी भएपछि ठिकै छ, तर मेरा दुई तिनजना साथी यो नवराज कार्की हुनुहुन्छ नि एउटा करोडौँ मुटुहरू लेख्ने उहाँले हो, ज्योतिषीको काम पनि गर्ने उहाँ नै, सबै काम गर्ने उहाँ, छिटै गर्नुपर्छ भन्ने।
हजुर, गीत लेख्ने अहिले पनि हुनुहुन्छ उहाँ?
अहिले स्वर्गीय बसन्ती लालचन्द पनि छ, क्या राम्रो स्याउबारी भन्ने, ए यसो लभ गर्दैन छिटो बिहा गर भन्ने, हैरान गर्ने त्यसले पनि हो है बसन्ती लालचन्द।
हजुर हजुर।
अनि नवराज कार्की, उहाँ त हामी कता कता जाँदाखेरि एक महिनालाई पुग्ने कोठाभरि सामान ल्याएर राखिदिनु भयो, कोठा पनि लिनुभयो कता कता, सबै व्यवस्था पनि उहाँले गर्नुभएको। यी मेरो छोराछोरीको नाम पनि नवराज कार्कीले राखिदिएको, फिरोज गोपाल। ल सरोज तिमीले जे पाए पनि मैले जे पाएँ नि हामी दुईको छोराछोरीको बिहा पनि गर्नु पनि भन्नुभएको थियो है। अब कर्म कुरा सम्म भनेर।
सम्झी बनाऊँ भनेर।
अनि फिरोजको नाम तिमीहरूमै साङ्गीतिक क्षेत्रमा भएको हुनाले एउटा साङ्गीतिक नामै राख्नु पर्यो भनेर रिदम बाबा, छोरीको नाम, छोराको नाम फिरोज गोपाल,
ए बाउको गोपाल थपियो, आमाको बाबा थपियो।
को नाम बाबा। यी नातिनीसँग पनि मेरो बाबै रह्यो, जाइना प्रिस्मा जेठी नातिनी प्रिस्मा बाबा बच्चारे, माइली नातिनी जाइना बाबा बच्चारे, कान्छी नातिनी एलिसा बाबा बच्चारे। बाबा चाहिँ हट्दैन।
अब हट्दैन। ए बाबा हट्ने कुरै भएन होइन।
हजुर भएन।
दर्शकवृन्द, कुरै सुन्दा हामी गीतै नगाएर कुरैमा आनन्द लिन लट्ठ छौँ। कतिजनाले त बाबा राणाका पहिला पहिला, यतिखेर म ज्ञानु राणा, मिरा राणा दिदीहरूलाई पनि सम्झिएको छु। उहाँले धेरै गीत उहाँहरूसँग गाउनुभएको थियो। ज्ञानु दिदीसँग अस्ति काठमाडौँमा तिजमा पनि कुरा हुँदा तपाईँको कुरा आइराखेको थियो। तपाईँ सबभन्दा पहिलो गीत कुन गाउनुभयो भन्नुहोस् त?
त्यो त मैले गाउँछु भनेर गएको होइन है। ज्ञान दिजु र म रेडियो नेपाल जाँदाखेरि नाति दाई र शिवशङ्कर दाई हुनुहुन्थ्यो त्यहाँ। हाम्रो बाबाले नि कस्तो राम्रो गाउँछ। म कलेज पढ्दा उहाँ पनि फोर्थ इयरमा पढ्नुहुन्थ्यो, म फर्स्ट इयरमा पढाएको थिएँ। अनि गर्दाखेरि लयरको थियो, हामी चाहिँ ड्रेसमा पनि थियो कि जस्तो लाग्छ मलाई घरि, कि अलि शर्मिली टाइपको थियो, म लाज मान्थेँ, अचेल त लाज लाग्दैन, उमेरले पनि गर होला। एउटा गीत सुनाउ त नानी भनेर नाति दाइले भन्नुभयो। अनि मैले लाज मानी मानी डमडम डम्फु मैले गीत गाएँ। अनि त्यसमा मलाई साथ ज्ञान राणाले लिएर शोभा लोनीले पनि दिनुभयो। त्यही गीत रेकर्ड भयो मेरो। न भोइस टेस्ट गर्नु पऱ्यो न चाहिँ इन्टरभ्यू केही लिएन। पहिलो गीत सुनेको त्यही रेडियोबाट बज्यो, मेरो गीत पहिल्यै त्यही भयो।
कुन अलिकति गाइदिनुहोस् त ल।
डम डम डम्फु बजेको तालैमा आउन स्याङ्बा च्याङ्गोले, आउन स्याङ्बा च्याङ्गोले, डम डम डम्फु बजेको तालैमा आउन स्याङ्बा च्याङ्गोले, आउन स्याङ्बा च्याङ्गोले।
ए लारी बारी।
यो गीत मेरो पहिलो भयो, बेसुरा भयो।
आहा, कहाँ सुन्नुभएको थियो यो गीत तपाईँले?
कलेजमै सुनेको हो है। म एक नै भन्न म सक्दिनँ, मेरो फङ्सन भइरहेको थियो, फ्राइडे क्लासिकल गाउनु पर्थ्यो, अर्को फ्राइडे हामीले लोकगीत गाउनु पर्थ्यो। त्यो गीत गाउँदाखेरि मैले यो त्यहाँ गीत सुनेको। मेरो विचारमा यसको सङ्कलन पनि थाहा छैन, मैले के लेखेँ रेडियोमा थाहा छैन, बिर्सेकै मैले, धेरै पहिला गीत भयो नि।
यो कति सालको हो?
म 28 सालको,
28 सालको, म नजन्मिँदैको।
तपाईँ जन्मेको थिएन।
हेर्नुहोस् त,
धेरै पुरानो गीतहरू, पुरा बाजा, अहिलेको जस्तो सजिलो तरिका कहाँ थियो र, सब फेस टु फेस हेरेर गीत गाउनु पर्थ्यो। त्यही गाउँदा नि एक दिन मैले 7वटा गीत रेकर्ड गरेको याद छ, 7वटा।
एक दिनमा 7वटा।
त्यो गीत गाउँदाखेरि जस्तो मैले कृष्णमान डङ्गोलको सङ्गीतमा धेरै गाएको थिएँ।
एकदम त्यो उहाँका भोटेबहालका कृष्णमान डङ्गोल भजन गाउने, रत्नमान डङ्गोल,
खै कहाँको बालको थाहा छैन, तर कृष्णमान दाई मलाई थाहा पाउँछु। उहाँको सङ्गीतमा नकुरी बस मलाई सधैँ बाटोमा ढुकेर नअल्झिदेऊ यसरी तिमी काँडा झैँ भएर भन्ने ललिता देवी तिवारीले लेख्नुभएको सङ्गीत चाहिँ कृष्णमान डङ्गोलले राख्नुभएको थियो। अनि म कम्पिटिसनमा गएको नि होइन के, म पोखरा गण्डकी सेलेक्ट भएर गएको, सरोज गोपालज्यू जानुभएको, गण्डकीले सेलेक्ट गरेर उहाँ पठाएको, उहाँलाई को को गए थाहा छैन, तर म साई सैनिक प्रोग्रामबाट गएको। मेरो बुवाको प्रोग्राम थियो आर्मी साई सैनिकको कार्यक्रममा, त्यो मलाई चाहिँ हजुरकै छोरीले गाउनुपर्छ भनेर को कोले भनेछन्, अनि म गएको।
साई नेपाली सैनिक कार्यक्रम।
त्यतिखेर म रेडियोमा त जानु पर्यो। जाँदाखेरि त सब कोठा फुल रियाज प्र्याक्टिस गरेर आएको कम्पिटिसनमा भाग लिनलाई, मलाई अत्तोपत्तो थाहा छैन है। कृष्णमान दाइले मलाई देख्नुभयो, ओहो बाबा त्यहाँ आएछ तिमी त गीत गाउनु पर्यो, यस्तो मिठो स्वर भएको मान्छेले कहाँ गाउनु दाइ, कति 2-3 महिना भएर रियाज गरेको छैन, हामीले त गाएको शब्दै छैन, सङ्गीत छैन, कहाँ गाउने, म दिन्छु भन्नुभयो। अनि त्यसो ल खै त दाइ सुनौँ भनेर एकै 2 घन्टा मैले प्र्याक्टिस गरेँ। नकुरी बस्छ मलाई दिउँ, यो सुने धेरै तान्ने टाइपको थियो, धेरै प्र्याक्टिस भएन। अनि ग्रान्ड रिहर्सल आज भयो, भोलि जस्तो त्यो भाग्यमा कम्पिटिसन खाएँ, पर्सि त मेरो कम्पिटिसन भइहाल्यो। कम्पिटिसनमा त्यस्तरी छोटो अवधिमा मैले गीत गाएँ कृष्णमान दाईको सङ्गीतमा। गाएपछि फर्स्टै भएँ, गोल्ड मेडल पाएँ है।
ओहो,
अनि गोल्ड मेडल पाएँ। अनि त्यतिखेर चाहिँ गोपाल इन्जन, शिवशङ्कर, माधव घिमिरे, नातिका को को 7वटा जज थियो। यति राम्रो प्राङ्गण पनि थियो रेडियो नेपालको, खुला मञ्चमा उज्यालो मान्छे ठट्टम खेल जजहरू त्यसो बसेको। त्यसमा चाहिँ ज्ञानु राणा, तारा थापा, दीप श्रेष्ठहरू सबैजना थियो। अनि दीप श्रेष्ठ पनि फर्स्टै हुनुभयो। दीप श्रेष्ठ म फर्स्ट भएँ, म चाहिँ नवोदित कलाकारमा फर्स्ट दुईजना भयो क्या। मलाई नवोदित कलाकारमा राखेर फर्स्टमा आयो, दीप श्रेष्ठलाई अनुभवी कलाकारमा, पुरानो कलाकारमा राखेर दुईवटा हामी प्रथम स्थानमा भयौँ।
हजुर,
यो गीतले यसरी।
यो कति सालको कुरा?
29 सालै होला।
29 साल। अलिकति गीत गाउन दिदी त, फर्स्ट भएको 29 साल।
नकोरी बस मलाई सधैँ बाटोमा ढोकेर, बाटोमा ढोकेर नअल्झिदियो यसरी तिमी काँडा झैँ भएर, काँडा झैँ भएर। नबन तिमी पराई जस्तो स्वदेशी भएर, नमान तिमी पराई जस्तो स्वदेशी भएर, दर्पण गर्छु जीव र ज्ञान स्वदेशी भएर, स्वदेशी भएर। अखोरी बस मलाई सधैँ बाटोमा ढोकेर, बाटोमा ढोकेर। नभन तिमी पराई जस्तो स्वदेशी बनेर, स्वदेशी बनेर।
यो गीत गाएर गोल्ड मेडल ल्याउनु भयो, त्यतिखेर कस्तो लाग्यो तपाईँलाई?
गोल्ड मेडल पाएँ। म प्रधान सेनापति गुणशमशेर जङ्ग राणाका बसेको थिएँ। हाम्रो नाता पर्ने भएको हुनाले बुवाले त्यहीँ राख्नुहुन्थ्यो मलाई। उहाँ प्रधान सेनापति हुनुहुन्थ्यो। अनि बिहान उठेँ, पूजाआजामा धेरै व्यस्त। ल बाबा तिमीलाई बधाई भन्छु गुन्जी जिम्वाले है, उहाँको मिसेसले। अनि के को बधाई जिम्वा भने, तिम्रो त नाम आयो रेडियोबाट, तिमी प्रथम भएछौ गीत गायो भने है। म त दङ्गै परेँ, अक्क न बक्क परेँ, म छक्क परेँ। उहाँ बुढाबुढीले नि मलाई, प्रधान सेनापति बुढाबुढीले नि पहिलो मैले बधाई खाइसकेँ। अनि मलाई विश्वासै लागेन। अनि आफ्नै कानले रेडियो सुनेपछि बल्ल विश्वास लाग्यो, म प्रथमै श्रेणीमा भएको रहेछु। यो प्रथम भइहाल्यो। अनि कृष्णमान दाईलाई जाँगर जोस चलेछ। अनि उहाँले भक्काभक सङ्गीत हालेर मलाई 7वटा गीत गाउनु भयो।
एकै दिन 7वटा, त्यो दिन कुनै एक दिन 7वटा भजन, आधुनिक लोक के गाउँ?
भनेको मतलब कुनै एक दिन 7वटा गीत गाएँ मैले। त्यो हँसुली रसिली कन्यासी रसी भन्ने त्यो गीतमा एकदम टप थियो त्यो। यो झङ्गमान ध्वजको
तपाईँले धर्मराज थापा, झलकमान, अलिमिया यी सबैसँग नजिक हुनुहुन्थ्यो।
सबै उहाँहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो, मैले पनि सम्मान गर्थेँ, उहाँले पनि गर्नुहुन्थ्यो। हाम्रो सम्बन्ध राम्रो थियो। हँसिले रसिले कलिले नसिले नाउँ मेरो सानो नानी, जिस्केर मस्किदिने त्यतिखेर एकदमै फेमस।
आहा,
यो गीतलाई पनि अहिले फेरि धेरैले मलाई त्यतिखेर पनि तपाईँले बाबा राणाले यस्तो पप टाइपको गीत गाउँदो रहेछ भनेर कमेन्टहरू पनि मलाई धेरै आएको थियो। अनि त्यो कमेन्ट आएको हुनाले मैले यसलाई पनि अलिकति सोच ल्याइरहेको छु, फेरि रिमिक्स गरेर के भनेर।
त्यो दिन अर्को कुन गीत गाउनु भएको थियो?
टुटेको यो साँझ भन्ने छ। टुटेको यो साँझलाई जोडिदिने को छ र, आँसु खसाइदिने मेरो यहाँ को छ र, आँसु मेरो धारा हुन्छ मुटु साह्रै थरर, आँसु मेरो धारा हुन्छ मेरो मुटु करर, टुटेको यो साँझलाई जोडिदिने को छ र।
अर्को गीत कुन दिदी?
हे भक्त वत्सल हे करुणामय, हे भक्त वत्सल हे करुणामय, रघुकुल भूषण राम, रघुकुल भूषण राम, रघुकुल भूषण राम।
वाह,
यो भजन हो।
आहा। अनि अर्को कुन गाउनुभयो?
अर्को त मैले बिर्सी पनि सकेँ, के के गाएँ के के गाएँ, थुप्रै गीत गाएँ, 7वटा।
एकै दिनका 7वटा गीत गाए।
धेरै वर्ष भइसक्यो नि, मलाई सम्झनै गाह्रो छ।
धेरै त भएको छैन,
29 सालको हिसाब गर्नु न कति भयो।
कति भयो? त्यही 48 वर्ष त भयो नि, 48-50।
ओहो,
दर्शकवृन्द हेर्नुहोस् त, यो पुस्ता कति मेहनती छ, कति अनुशासित, कति साधनामा लीन छ। तब पो आज 71 वर्षको उमेरमा पनि बाबा राणा उत्तिकै जोस, ऊर्जा र उमङ्गका साथ गाउनुहुन्छ। सलाम छ यहाँहरूलाई, यो पुस्तालाई, र रेडियो नेपाललाई पनि सलाम छ।
thank you.
जतिखेर रेडियो नेपालमा गीत हुन्थ्यो 5 चोटिसम्म सुन्थे, फेल गराउँथे, पास गराउँथे, शब्द हेर्थे। बाबा राणाले कुन गीत गाए भन्दा रेडियो नेपालका गीतहरू मैलिसके। जिउँदो भएका मान्छेले गाउँदा पनि अझ तिनीहरूलाई कपिराइट हान्ने भनेको कति जायज कति अनजायज, तपाईँले पनि विचार गर्नुहोला। दिदी, तपाईँले गाएका गीत त झन् फेमसै गीत छन्, जस्तै बिर्सी जाने निष्ठुरीलाई तपाईँको बडा सुपरहिट गीत भयो त्यतिखेरको,
हजुर हजुर, त्यो चाहिँ रचना सङ्गीतमा शरद गोपालज्यूकै हो।
सरोज गोपालको रचना सङ्गीतमा बिर्सी जाने निष्ठुरी।
बिर्सन मैले गाएको थिएँ। यो गीत निकै चर्चामा आएको थियो त्यो बेलामा।
हजुर,
बिर्से जाने निष्ठुरीलाई सम्झँदै सम्झँदै बसुला, बिर्से जाने निष्ठुरीलाई सम्झँदै सम्झँदै बसुला, हो
जाने निष्ठुरीलाई सम्झिँदै सम्झिँदै हेर्नुहोस् त, यो उमेरमा आफै हार्मोनियम बजाएर यति मिठासले गाउने बाबा राणालाई हृदयदेखि जोरदार तालीसहित सम्मान। पुरानो पुस्ता रेडियो नेपाल सुनेर बस्नुभएका तमामलाई यतिखेर अतीतको झझल्को आएको होला। कतिजनाले त आज 50 वर्षपछि बाबा राणालाई भेटेँ भन्नुहोला, देखेँ भन्नुहोला। कतिजनाले बाबा राणा कहाँ हुनुहोला, सरोज गोपालको के छ हालखबर, उहाँहरूको त जिन्दगीको साङ्गीतिक यात्राका बारेमा कौतूहलता पक्का पनि आज मेट्नु भएको छ। इन्द्राणी कार्यक्रमको स्टुडियो बन्यो भने कार्यक्रम इन्द्राणीले पुराना सेतुराम रानुदेवीदेखि सबै सबै कलाकारको परिवारलाई खोज्नेछ। सबै कलाकारका गीत कस्ता थिए ती सबै दोस्रो पुस्ताले गीत गाउँदै हामी एउटा वास्तवमा आज सर्वदृश्यको दुनियाँमा हिजो रेडियो नेपाल हाँकेका अल इन्डिया रेडियोमा बजेका घन्किएका आवाजहरूलाई फेरि पुनर्जीवन दिने हामी अभिष्ट बोकिरहेका छौँ। दिदी, यो बिर्सी जाने त फरमाइसमा खुब बज्यो, यसले तपाईँलाई पनि जीवनमा नमेटिने छाप दियो।
धेरै भयो
केही छ यसमा रहस्य?
गीतले भनिरहेछ,
गीत सुन्दा सुन्दै लट्ठ भएर मान्छे बिर्सिन सक्छन्, अनि तपाईँले भन्दैन पा भन्ने पनि त हुन्छ नि त कतिजना।
मायालाई बिर्सेको निष्ठुरीलाई नसम्झेको त्यही त हो।
हो त नि। यो कसले हो लेखेको?
स्वर्गीय सरोज गोपालज्यू उहाँकै सङ्गीत हो, उहाँकै रचना हो।
यो तपाईँहरूको बिहा हुनुभन्दा पहिलेको हो कि पछाडिको हो यो? कि मायाको चक्कर चल्या बेला हो?
त्यस्तै त्यस्तै होला। रेडियोमा गाउनुभन्दा अगाडि पाल्पामा हामीलाई प्रोग्राम डाँफेको आर्टिस्टलाई लिएर अनि हामी चाहिँ अतिथि कलाकार भएर मौसमी मल्ल, धनबहादुर मल्ल, विष्णु मल्ल भन्ने चलन थियो। अहिले त मौसमी मल्ल भनेको छ, हिरोनी छ नि, उसले दुईवटा बुढाबुढी नाच्ने, हाम्रो दुईवटा बुढाबुढीले गीत गाउने, खुट्टामा नेल परे बल्ल झ्याउरेमा नाच, त्यो भयो। यो बिर्सिजान निष्ठुरीमा चाहिँ केसरी थापा भन्ने अहिले चाहिँ एसोस थुप्रै अनाथ बाल बालिकाको हेड भएर बसेको छ केसरी थापा, अहिले त्यहाँ छ भने मैले सम्झना गरेको छु केसरीलाई कता उता उहाँ नाचेको गीत हो यो, हामीले पाल्पामा देखाएको थियौँ। यो गाउँदाखेरि थुप्रैले त्यतिखेर नि स्टेजमा पैसा फाल्ने त्यो टाइममा एकदम राम्रो भनेर प्रतिभा होटल भन्ने थियो एउटा, त्यही होटलमा म त मामै गएर बसेको थिएँ, अरू कलाकार त्यहाँ बसेको थियो।
तपाईँ मामा को नि त?
मेरो मामा पाल्पा हो।
पाल्पा नै हो।
त्यतिखेर पनि यो चम्क्यो गीत हो एकदमै।
त्यसपछि कुन गीत गाउनुभयो?
त्यसपछि त धेरै गीत गाएँ नि,
तपाईँको रेडियो नेपालमा भएका गीत सबै हिट हिट भए।
हिट भयो। मैले रचना सङ्गीत पनि गर्छु, त्यही ताकामा मैले शिवजीको भजन, भगवतीको भजन अनि हनुमानको भजन आफ्नै रचना आफ्नै सङ्गीतमा रेकर्ड गरिसकेको छु।
हजुर।
त्यो ताकामा त एउटा गीतको रेकर्ड गरेर 200 पाइन्थ्यो, सङ्गीतको 200, रचनाको 200, जम्मा 600 पाइन्थ्यो एकजनाले। तर एकैजनाले लिन नपाउने के, त्यस्तो प्रथा थियो है। अब हामीले अब को कोले सिकाइदिएको आइडिया, अनि सङ्गीत सरोज गोपालजीको
ए बुढाको सङ्गीत राख्ने?
राखेर मैले गाएको रचना गरेर त्यसो पनि गीतहरू गराएको छु कि धेरैले त्यहाँ गर्दा रहेछन्, हामी त्यही पोला पऱ्यो है, त्यही पोला पऱ्यो। 200 रुपियाँ पनि ठुलो कुरा थियो भने मैले त रियल कुरा भन्छु है, झार्दिनँ फेरि। अनि त्यसरी गाएर थुप्रै गीतहरू मेरो पहिल्यैदेखि रचना थियो। अहिले मैले एउटा किताब निकालेको छु गाउँदा गाउँदै यहाँसम्म, त्यसमा चाहिँ पुरै मेरो रचना मात्रै छ।
हो हो हो।
यसमा पुरै भजन, आधुनिक गीत, लोकगीत, राष्ट्रिय गीत भनौँ सबै छन्,
जति पनि तपाईँले गर्नुभयो भजन जति सबै छन्। तपाईँले गाएका जति यसमा छन् सबै।
गाएको पनि छ नगाएको पनि छ। मेरा मुवाहरू तिनवटा भनिहालेँ नि।
तपाईँ कुन आमाको छोरी?
माइली आमा, जेठी मुवापट्टि एउटा छ है, जेठीपछि अलिकति जेठी त्यो एउटा छ, अनि माइली मेरो मुवा भयो होइन, कान्छी मुवा भाइ, हामी तिनवटा मुवाहरू त छौँ।
माइलीको छोरी।
के अरे एउटा मुवा त मैले देखिनँ।
अहिले पनि त्यस्तै माया लाग्छ सबै।
सबैको हाम्रो त त्यस्तो छैन, हाम्रो फ्यामिली परिवारहरू बुवा त्यो लट्ठी लिक्सिन्थ्यो, ठ्याकठुक्क पारिहाल्ने, आर्मीको मान्छे
ए कुटिहाल्ने केही झगडा गरे?
होइन, त्यस्तो वातावरणै हुन्थेन कि कुट्ने वातावरण, त्यस्तो स्ट्रिक्ट थियो कि बुवा।
ए कोही त्यहाँ आन्दोलन गर्नेवाला थिएन होइन?
साँच्चै कुरा हो।
आज तपाईँ इन्द्राणी मार्फत संसारभरिका दर्शकका बिचमा हुनुहुन्छ।
हजुर, म प्रायः हेर्छु, तपाईँलाई हेर्छु, तपाईँको टिमलाई हेर्छु, साह्रै मन पराउँछु।
कहिलेकाहीँ इन्द्राणी हेर्नुहुन्छ कि नै?
दुःखदायी बिचरा वेदना परेको मान्छेलाई सहयोग भएको त्यो देखेर अति खुसी हुन्छु। एउटा भगवानको अवतार लिएर कृष्ण कँडेलजी उत्पन्न हुनुभएको छ भन्ने जस्तो लाग्छ। यो साथमा सहयोगी एकजनाले मात्रै गरेर त हुँदैन, टिमैलाई नै म धन्यवाद हृदयदेखि नै एकदम प्रेमका साथ म धन्यवाद दिन चाहन्छु। यस्तो टिम सधैँ रहिरहोस्, यो कहिले नबिटोस्, कहिले नहराओस्।
बुवाले गीत गाउनुहुन्थ्यो कि नै हजुरको?
रचना गर्सिन्थ्यो, गीत गाइसिन्थ्यो। मैले बुवाको किताब पनि एउटा गाएको छु रेडियोमा।
आज अनिता राणा र किशोर राणा उहाँका भाइ बुहारी पनि आइपुग्नु भएको छ, उहाँलाई जोरदार तालीदेखि सम्मान गर्छौँ। दिदी, यो हार्मोनियम कति वर्ष पुरानो?
यो हार्मोनियम धेरै पुरानो हो। मेरो बुवा पनि साङ्गीतिक क्षेत्रमा एकदम मनपर्ने भएको हुनाले बुवाले चाहिँ राजाको प्रोग्राम शोभामा चाहिँ मेरो प्रोग्राम हुने बेलामा बुवा पनि अब आर्मीको मान्छे भएको हुनाले फेस टु फेस चाहिँ सरकार अगाडि देखाउन नपाउने कि पर्दा राख्यो। अनि पर्दा राखेर बुवाले भोइलिन बजाइसिन्थ्यो। महेन्द्र सरकारको त एकदमै प्यारो बुवा है, दिपेन्द्र सरकारलाई पनि त्यो बजाइराख्छिन्थ्यो। अनि मेरो बुवाको प्रोग्राम सकेपछि मेरो प्रोग्राम हुन्थ्यो, हाम्रो मेरो श्रीमानको, हामी यहाँ पोखरेली कलाकारहरूको प्रोग्राम हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब ऐश्वर्या रानी पनि साङ्गीतिक उहाँ कवि नै हो होइन, चाँदनी शाह, उहाँको नाम चाँदनी शाह।
चाँदनी शाह।
पद्मकन्या कलेजमा म भर्ना हुनु उहाँ छुट्टिनु भएछ। एउटा कस्तुरी भन्ने किताब निकालेको थियो ज्वाइँ वीरेन्द्र सरकारलाई, छोरी ऐश्वर्या रानीलाई बनाएर हाम्रो अङ्गुर बाबा जोशी प्रिन्सिपल एउटा किताब निकालेको थियो। अनि त्यस्तो म्युजिक सिकेको मान्छे, अनि भएपछि आर्मी फौजमा चाहिँ म्युजिक हाम्रो बुवा धेरै छन् म्युजिकमा लाग्ने त, तर विशेष गरेर बुवा। अनि भएपछि अनि बुवालाई अर्डर आयो एउटा हार्मोनियम भनेपछि त्यसमा चाहिँ बुवाले मेरो पनि छोरी गाउँछु भनेर बुवाले पनि दुईवटा, एउटा मलाई एउटा ऐश्वर्यालाई दिवार किङ 3 स्केल चेन्जर हो। यो त धेरै पुरानो भइसक्यो, म त्यो सम्झनाले गर्दा
कति वर्ष पुरानो, कहिले ल्याउनु भएको यो हार्मोनियम?
त्यस्तै त्यस्तै मैले गाउने बेलामा हो यो
ए उसो भए 40-45 वर्षको भयो होइन?
सुपर बिहार गाउँदा।
ए उसो भए त 45 वर्षको भयो।
अनि यो हार्मोनियम म जहाँ जान्छु त्यहीँ लिएर आउँछु कि, माइतबाट लिएर आएको यो हार्मोनियम।
ए माइतबाट ल्याएको दाइजो यो, दाइजो यो सरोज गोपालले पनि खुब बजाउनु भयो।
दाइजो उहाँको पनि यस्तै थियो दिवार किङ हार्मोनियम है। उहाँले नि खै कसरी प्राप्त गर्नु त्यो मलाई थाहा भएन, पहिल्यै थियो। हाम्रो त जातमै नमिल्ने हो, भात सात विचार त सबै मिलेको हो। यस्तै थियो हार्मोनियम उहाँको त यस्तै थियो।
ए उहाँको पनि यस्तै थियो। बुवाले नेपाली सेनामा सैनिक कार्यक्रम चलाउनु भयो होइन? तपाईँ त्यहाँ जानुभएको थियो रेडियो शाखामा?
कल्चर प्रोग्राम हुँदाखेरि म गएको थिएँ, रेडियो शाखामा चाहिँ म गइनँ,
आर्मीमा वैशाख 1 गतेको सोमा जानुहुन्थ्यो,
जान्थेँ। साइसनिक प्रोग्राम हुन्थ्यो नि, फ्यामिली प्रोग्राम हुँदा म पनि गर्थेँ, जान्थेँ।
त्यो जानुभएको। बुवाले सबै बाजा बजाउने, गाउने।
बाजा बजाउने गाउने सबै अलराउन्डर हो,
आर्मीमा अहिलेसम्म जिउँदो पुस्ता सबैले बुवालाई चिन्छ घनविक्रम राणा भनेपछि।
जम्मै चिन्ने भयो नि बुवालाई त।
तपाईँले विजय गुरुङ, भीमबहादुर थापा चिन्नुभयो कि चिन्नु भएन रेडियो शाखाका?
उहाँ साइसनिक प्रोग्राम चलाउनुहुन्थ्यो, मैले नाम सुनेको हो, तर देखादेख पनि भएको हो, तर मेरो त्यति राम्रो कन्ट्याक्ट हुन सकेन।
त्यहाँभन्दा पहिल्यै बुवाले काम गर्नुभयो साई सैनिक कार्यक्रममा।
पहिला नै बुवाले काम गरेको भन्ने मलाई थाहा त छ, तर त्यति म बुवाको कार्यक्रममा गइनँ।
करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल, करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल, करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल।
देशको स्वाधीनताका लागि सम्पूर्ण नेपालीहरू एकजुट हुन जरुरी छ।
चौतारी मेला रोधी र भैलो नेपाली कण्ठले, रमाइलो पार्दै यो फुलबारी छत्तीसै वर्णले।
मेचीको लहर ओर्लद माया पूर्वमा छाउँछ, कालीको छाला सँगै सुशीले पश्चिममा गाउँछ।
दुई कोठी नजरहरूको एउटै नानी यो नेपाल। 2 कोटी नजरहरूको एउटै नानी यो नेपाल।
न सगरमाथा न धौलागिरी नभए नेपाल हो करोड मुटुहरूको एउटै
करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल।
यही लेखमाथि गुरस फुल्दा देउराली भन्दछ।
लाखौँका आशा श्रम र सिप बेसीमा फल्दछ।
यो देश हुन्छ धरतीमा एउटा नेपाली भइन्जेल।
यो जाति हुन्छ चन्द्र र सूर्य संसार रहिन्जेल। हो सीताको माइती वीरभूमि बुद्धको नेपाल। सीताको माइती वीरभूमि बुद्धको नेपाल।
नफेवर न यति डाँफे नभए नेपाल
हो करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल। करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल। ढुकढुकी नेपाल। ढुकढुकी नेपाल।
नवराज कार्कीको शब्द रचना, सङ्गीत सरोज गोपाल र बाबा राणाले गाउनुभएको यो राष्ट्रभक्ति गीत वास्तवमा हामी तमामले सुन्थ्यौँ, तर यो गीत कसले गाएको होला भनेर कतिजनालाई जिज्ञासा होला। बाबा राणाले गाएको गीत, सरोज गोपालले सङ्गीत गर्नुभएको र बाबा राणा र सरोज गोपाललाई असाध्यै माया गर्ने नवराज कार्कीले लेख्नुभएको गीत आज भने सरोज गोपालकै बाबा राणाकै सुपुत्र फिरोज गोपाल बज्राचार्यले गाउनुभयो। यहाँलाई जोरदार ताली। पहिला श्रीमानसँग, अहिले छोरासँग गाउनु भएको छ, कस्तो लाग्छ?
रमाइलो लाग्छ। उहाँको एब्सेन्टमा छोरा छ, छोरासँग गाउनु पाइएछ।
तपाईँ चित्त बुझिएको छ कि नै छोराले मेहनत गरेको यो गायनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्नै पर्छ। उसको रियाज गर्ने समय अलि छैन, रियाज नगर्दा गर्दा पनि यति गाउनु म सन्तुष्टै हुनुपर्छ।
फिरोजजी, आजको यो क्षणलाई तपाईँले कसरी लिनुभएको छ?
एकदमै ऐतिहासिक क्षण भइरहेको छ। तपाईँहरू यहाँ आइदिनु भयो, एकदम त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजना बसेर उहाँसँग गीत गाउनु पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ।
कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ?
मैले हेर्छु, तपाईँको प्रोग्राम एकदमै राम्रो छ। यो प्रोग्राम चाहिँ निरन्तरता पाइराखोस्, एकदमै राम्रो छ।
आज तपाईँ आमालाई भन्नुपर्दा के भन्नुहुन्छ? जन्मदिन पनि हो आमा,
आमालाई उहाँको चाहिँ यो जुन कोकिल कण्ठ छ एकदमै मनपर्छ। उहाँको अहिले यो उमेरमा आउँदाखेरि पनि एकदमै मिठो, एकदम सुरिलो आवाज छ उहाँको र अहिले 71 वर्ष पुगिसक्नुभयो, तैपनि एकदमै सुरिलो छ उहाँको स्वर। अझै राम्रो होस्, अझ कन्टिन्युटी होस् र उहाँलाई चाहिँ एकदम दीर्घायु स्वस्थ जीवन एकदम एकदम।
कन्टिन्युटी होस्, 100 वर्षमा यस्तै गाइराख्ने सत्यमोहन जोशीकै आयु होस् भन्ने चाहना छ, होइन?
हजुर हजुर।
बुवालाई सम्झँदा के भन्नुहुन्छ?
बुवा पनि एकदमै अब सङ्गीत क्षेत्रमा बुवा मुवाले गर्दाखेरि नै हामी पनि नसिके पनि हामीलाई त्यो छ घरमा चाहिँ त्यो एउटा माहौल हुन्थ्यो सङ्गीतको होइन। मलाई सुरुमा गिटारको कर्ड सी सिकाउनु, समात्न सिकाउनु पनि बुवा नै हो। मभन्दा जेठो गिटार थियो त्यतिखेर र उहाँले चाहिँ सारेगामा सिकेको मैले बुवा मुवाबाटै हो र उहाँलाई चाहिँ अहिले हेरिराख्नु भएको छ।
तपाईँले आमाको गीत सबभन्दा बढी मनपर्ने कुन हो तपाईँको आमाले गाउनुभएको गीतमा?
मलाई नकुरी बस, अनि अहिले भर्खरै नयाँ गीत एउटा रिलिज भएको छ, सपना मेरो अधुरो भयो भन्ने, त्यो गीत पनि।
ए नकुरी बस भन्ने पहिला मन पर्यो होइन आमाको?
हजुर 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 हजुर।
अलिकति नकुरी बस गाइदिनुहोस् त।
ल छोराको फरमाइसमा फेरि पनि यहाँहरूको अगाडि यो नकुरी बस गीत गर्न लागिरहेको छु। 50 वर्ष पछाडि मैले यो गीत गाउँछु। नकुरी बस नकुरी बस नकुरी बस मलाई सधैँ बाटोमा ढुकेर, बाटोमा ढुकेर नअल्झिदेऊ यसरी तिमी काँडा झैँ भएर, काँडा झैँ भएर।
यो कति सालमा गाउनुभएको?
यो 29 सालमा।
29 सालमै गाएको।
हजुर, 29 सालमा कम गोलै हानेको, सुनको गोलै हानेको।
तपाईँले 29 सालमा त गोलै हान्नुभएछ नि धेरै होइन होइन। अनि अहिले सपना भन्ने जुन अहिले भर्खरै गाएको छोराले खुब मन पराउनु भयो, त्यो कस्तो छ?
धेरै रचनाहरू गर्छु, तर उहाँको सम्झना मैले बनाएको छु। यसको म्युजिक पनि मैले राखेको छु।
ए स्वर्गीय सरोज गोपालको सम्झनामा।
स्वर्गीय सरोज गोपालजीको सम्झना बनाएको, उहाँलाई यही गीतबाट उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु। सपना मेरो टाढा भएँ बुवाबाट, त्यसपछि नजिक मेरो श्रीमानसँग हुँदा श्रीमान पनि टाढा भएको कारणबाट उहाँको सम्झनामा मलाई कस्तो कस्तो लागेर उहाँ नभएको मलाई महसुस हुन गएकोमा यो चाहिँ गीत उहाँको सम्झनाको लागि मैले बनाएको सपना मेरो अधुरो भन्ने गीत उहाँकै सम्झनामा मैले बनाएको, त्यही भएर यो गीत म उहाँकै लागि समर्पित गर्दछु। सपना मेरो अधुरो भयो, सपना मेरो अधुरो
दर्शकवृन्द, आज बाबा राणा विशेष कार्यक्रममा तपाईँ हुनुहुन्छ। तपाईँलाई यो समय गएको पत्तै भएन होला। 71 वर्षको उमेरमा आज जन्मदिनकै दिन बाबा राणा विशेष कार्यक्रममा हामीले दिएका छौँ। पोखराको सुन्दर नगरी पोखरा मनपा 1 बाग बजारबाट, यो पुरानो ऐतिहासिक बजार पनि हो। यो सपनाको गीत जुन छ त्यो आफ्नै दिदीको च्यानलमा पनि छ, त्यसलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यो गीतलाई हेरिदिनु होला। आज अब हामीले अहिलेसम्म सयौँ सयौँ त्यस्ता मिठा गीत छन्, छोटो समय रब्बर भए तनक्क तन्काउनुहुन्थ्यो, हामीसँग समय थोरै छ। तर म यति बाचा गर्छु, पुरानो पुस्तालाई अब म काठमाडौँमै राखेर सबै सबै अतीतका स्वर्गीय स्रष्टाहरूका गीत पनि जसको आवाज फिट हुन्छ त्यसको परिवार राखेर कार्यक्रम चलाएर नेपाली गीत सङ्गीतका सबै सबै महान स्रष्टाहरूलाई जनताको पछिल्लो पुस्तामा ल्याउने मेरो अभिष्ट छ, इन्द्रेणीको अभिष्ट छ। यसलाई पक्कै पनि साथ दिनुहोला। तपाईँले आफै सङ्गीत आफै लेख्ने आफै गाउने गर्नुहुन्छ है?
हजुर,
पहिलेबाट के सिक्नु भएको पछाडि?
मैले सिकेको होइन, यो अटोमेटिक इन्भाइरोमेन्ट क्रिएट भयो। अनि म गाउने मान्छे, अब शब्द खोज्न कहाँ जाने, सङ्गीत लिन कहाँ जाने।
आजकलको पुस्तालाई के सन्देश दिनुहुन्छ तपाईँ? अहिलेको जेनेरेसनलाई कसरी लिनु भएको छ यो गीत सङ्गीतमा लाग्नेलाई?
आजकलको जेनेरेसन नराम्रो पनि छैन, कतिपय गीतहरू राम्रो पनि छन्, ज्ञानवर्धक पनि छ, एकदम रमाइलो पनि छ, तर कतिपय अभद्र पनि नराम्रो पनि छ कि सबैलाई समात्नुपर्छ।
तर अहिलेका स्रष्टाहरूमा, अहिलेका प्रतिभाहरूमा साधना कतिको देख्नुहुन्छ तपाईँ?
मैले घर घरमा हेर्न त गएको छैन है।
तर थाहा हुन्छ नि
साधना मलाई अलिक कम भयो जस्तो लाग्छ, किनभने अहिले टेक्निकल प्रविधिले आएछ कि स्वरै नहुने पनि त्यो टेक्निकल लाएर लाम्बाइदिने, स्वर कटिङ गर्दै गर्दै गाउने, मिठो शब्दहरू राख्ने, त्यो प्रविधिले चाहिँ मान्छेलाई कलाकारलाई ठग बनाइदिन्छ। कला क्षेत्र त्यति सजिलो छैन। छिटै कलाकार बन्छु भनेर एउटा गिटारको स्ट्रिङ हल्लाउँदैमा कलाकार बनिँदैन। राम्रो कलाकार, सक्षम कलाकार ल अलिक क्वालिटीको कलाकार बन्ने हो भने धैर्य धारण, सबै डिसिप्लिन अनि फेरि एकदम लगनशीलता, साधना त गर्नै पर्छ।
साधना।
साधना बिना कुनै पनि फल प्राप्त हुँदैन राम्ररी। त्यो त्यसैले मलाई
अहिले तपाईँ कति साधना गर्नुहुन्छ यो उमेरमा?
अरूलाई त भन्छु फेरि है, आफूलाई चाहिँ साधनामा अलिक कमै छु है। मलाई पक्का कुरा कहिलेकाहीँ गाउनुपर्छ भनेर अग्रिम सूचना पाएँ भने यसो हार्मी बोलाइहाल्ने, नत्र आफ्नो काम विशेषमा चाहिँ त्यसलाई पछि सार्ने, अरू काम गर्ने, त्यसलाई इम्पोर्टेन्ट नदिने, अलिक त्यो मेरो नराम्रो बानी छ, आफ्नो कमजोरी पनि भन्नुपर्छ।
ए जोरदार ताली।
त्यसैले साधना चाहिँ गर्नुपर्छ कलाकारले।
तपाईँले अहिले आजको दिनमा यहाँ सम्झिँदा आफ्ना मनपर्ने साथीहरू एकदम गाउनेलाई सम्झिन पर्यो 8-10 जना भने कस कसको नाम लिन सक्नुहुन्छ?
अग्रज स्वर्गीय हुनुभएको छ कतिपय वरिष्ठहरू होइन, एकदम कलाकारहरू, उहाँ सबैलाई सम्झन्छु। नारायण गोपाल, सरोज गोपाल, नातिकाजी दाई, गोपाल एन्जन, पुष्पा नेपाली पनि राम्रो हुनुहुन्थ्यो। त्यसपछि अरुणा लामा, तारादेवी, कोइली दिदी, राम थापा लोकगीत क्षेत्रमा राम्रो हो। स्वर्गीय भएकाहरूलाई उहाँलाई सम्झना एकदम हृदयदेखि मैले एकदम हार्दिक एकदम उहाँहरूलाई चाहिँ
कोइली देवीसँग त तपाईँ पक्का भेट भयो, अनि त्यहाँ तारा देवीसँग पनि भयो, रेडियो नेपालमै भयो, उहीँ हुनुहुन्थ्यो।
भेट भयो। तारादेवीले त गाउने किन छोडेको भन्नुहुन्थ्यो मलाई। म धेरै रेडियोमा नजाने नि, कहिलेकाहीँ गाउने, गाने किन छोड्यो, यस्तो मिठो स्वर भन्नुहुन्थ्यो। नारायण गोपालको मिसेसले मलाई देउरानी भन्नुहुन्थ्यो, किनभने सरोज गोपाल, नारायण गोपाल, हेम गोपाल, मनोहर गोपाल, गोपाल गोपाल भन्ने उहाँको सिस्टम थियो एउटा। त्यही भएर अनि मलाई देउरानीजी भन्नुहुन्थ्यो। अनि नारायण गोपालले मेरो स्वर असाध्यै मन पराउने, असाध्यै मन पराउने, बहिनीसँग गाउन ढोकै रह्यो भन्नुहुन्थ्यो। एकचोटि संस्कृत संस्थानको उहाँ जिएम हुनुभएको थियो, त्यतिखेर यो डाँफे कलाकार पनि हामीसँग जाँदाखेरि मेरो श्रीमानजीलाई हेरेर उहाँसँग नेवार कुराले कहिले गाउने हो मिसा है के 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 भनेर है नेवार कुराले भन्नुभएको थियो। गाउन रहर हुँदा हुँदा पनि नारायण दाईसँग गाउन पाइनँ कि मेरो ठुलो दुर्भाग्य। मलाई पनि मनपर्ने हो उहाँ स्वर, गाउन पाइएन। त्यस्तै हो। अब नारायण दाई स्वर्गीयमा उहाँहरूलाई मनपर्छ। अनि शिवशङ्कर दाई पनि राम्रै हुनुहुन्थ्यो। त्यसपछि अब फतेमान दाई पनि राम्रो राम्रो हुनुहुन्थ्यो, उहाँ पनि, उहाँको स्वर मनपर्छ मलाई।
फत्तेमान अनि भक्तराज आचार्य, बच्चु कैलाश, यिनीहरूसँग भेट भयो कि नै? बच्चु कैलाशसँग
बच्चा क्लाससँग त भेटै भएको, मलाई थ्रोटको प्रब्लम भयो। अनि डाक्टरले मलाई नगाउनु भनेर रेस्ट गर्नु भनेर उहाँ भन्नुभयो। साँच्चै भनेको ख्याल भनेको हामीले जाँच्ने कुरा भएन है, तँलाई मनपर्ने हो बच्चु कैलाश स्वर पनि एकदम मनपर्छ मलाई। बच्चु कैलाश दाईको भयो, कुमार बस्नेत दाईको भयो, अनि भक्तराज आचार्यको।
सबैको मनपर्छ। अब अन्तिम अन्तिममा छौँ हामी। सरोज गोपालका गीतहरू सम्झिँदा तपाईँलाई खुब मनपर्ने सरोज गोपालका गीत कुन?
उहाँको गीत त नउठे पनि उठम उठम हुने खालको गीतहरू छ है। बुढादेखि बच्चादेखि नहल्लिने कोही पनि छैन। गीत सुनेपछि झ्याम झ्याम भनेर च्याम उठिहाल्ने हो है। त्यसो भएर मलाई पनि त्यो मनपर्छ उहाँको।
ल कुन हो तपाईँलाई सबभन्दा प्रभाव पारेको? अघि भन्नुभएको थियो नि
देउराली पनि मनपर्छ, नक्कले पनि मनपर्छ, मोहनी तोही हरियो पनि मनपर्छ।
तोरी, अलिअलि गाउन ल।
खोला तरेर सानीलाई बोलाउँदा बोलिनन्, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। देउराले उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनन्, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको तिरैमा बयर टिपी खाएथ्यौँ। अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको तिरैमा बयर टिपी खाएथ्यौँ, बयर टिपी खाएथ्यौँ। अब त हेर सानीको जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। देउराले उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनन्, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। बारीको पराल बारीमा बच्चामा हामी खेलेथ्यौँ, लैबरीको आँखामा हात समाई नाचेथ्यौँ। बारीको पराल बारीमा बच्चामा हामी खेलेथ्यौँ, झोपेर हात समाई नाचेथ्यौँ, हात समाई नाचेथ्यौँ। अब त नानी तरुणी भई जेन भने बोल्दिन, हात जे पनि तर्किन्छे, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। देउराले उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनन्, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। देउराले उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनन्, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो,
ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
दर्शकवृन्द, आजको क्षण हाम्रो लागि अहोभाग्यको क्षण पनि हो। यति पाको उमेरमा पनि यस्तो मिठासले गाउने, यति फ्रासिले, सहज सरल यस्ता असल मान्छेको वास्तवमा सङ्गत नै जीवनमा कति आनन्ददायी हुँदो होला। सरोज गोपाल त व्यवहारले मलाई तान्न सक्ने खुबीको हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ। उहाँ यति असल हुनुहुन्छ भने सरोज गोपाल झन् कस्तो हुनुहुन्थ्यो होला। हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। सरोज गोपालको भौतिक शरीर छैन, तर उहाँका योगदानहरू हामी जीवन्त यो सृष्टि रहेसम्म राख्ने अभ्यास गरिरहेछौँ। कार्यक्रम इन्द्रेणी भनेको यही हो। यो न जात, कुनै धर्म, कुनै क्षेत्र, कुनै सिमानाको होइन। यो संसारका मानव जातिको एक भने नेपालीहरूको मुटु र प्राण अनि साझा नेपाली भाषीको छहारी हो। कुनै पनि स्रष्टाहरूलाई यसरी सम्बोधन गर्न पाउँदा इन्द्रेणी दुखित हुन्छ। धेरै स्वर्गीय स्रष्टा, सायद जति दिदीले भन्नुभयो नातिकाजी शिवशङ्कर लगायतको सबै पुस्ता फत्तेमान, ती सबै पुस्तालाई तारादेवीको त मलामै गएर मैले पहिलो काँध हालेको तारादेवीको हो, मलाई याद छ। र यी सबै पुस्तासँग भेट हुन पाउने म कति भाग्यमानी। त्यही भएर होला मेरो भित्रको हुटुटीले आफू जति बिरामी हुँदा पनि मनले मान्दैन। मर्नु त अवश्य छ, मर्नुभन्दा पहिला के गर्ने यही मात्र हुन्छ चिन्ता र चासो। सिङ्गो इन्द्राणी टिमलाई धेरै धन्यवाद, किनभने रात दिन खटेर हिँड्नुहुन्छ। आज दिदीको जन्मदिन छ, जन्मदिनको लाखौँ करोडौँ करोडौँ शुभकामना छ। अरू त हामीसँग के हुन्छ र, हामी हाम्रो धेरै जस्तो मानिस गाउँघर पाखा पखेरीमा जन्मिने हुर्कने हो। संसारका जुनसुकै ठाउँमा जानुभएको छ, तपाईँहरू विदेशमा बस्ने पनि जन्मदिन मनाउँदा यो गुन्द्रुक भटमास नेपालका मकै अनि यहाँका बनतरुल जस्ता लगेर मनाइदिनु भयो भने आखा सबै यहाँका किसानहरूले उत्पादन गरेका चिजको पनि विदेशमा जाने दिन आउँछ। हामी हाम्रो रगत पसिना बगाउन मात्र जाने होइन, हाम्रा श्रम गरेका उत्पादित चिजहरू ल्याएर विदेशीहरूको जिब्रोमा लट्ठ लट्ठ्याइदियो भने यहाँ काम गर्नेहरू उत्पादन गर्नेहरू उत्साहित हुन्छन्। त्यसकारण पनि दिदी जस्तो अग्रज व्यक्तिलाई यहाँको सिस्टम अनुसार त केक त ल्यायौँ हामीले, तर केकलाई छोप्यौँ, त्योभन्दा माथि त हाम्रो यो है केक त छोपिएको, बत्ती पनि निभाउने चलन हाम्रो होइन, बत्ती बलाउने चलन हाम्रो हो भनेर हामी फरक तरिकाले जन्मदिन मनाइदिन लागेका छौँ। यो जन्मदिन मनाउँदा सरोज गोपाल भए छुट्टै तरिकाले मनाउनु हुन्थ्यो होला। उहाँको रिक्ततामा उहाँको भाइ उहाँको छोरो हामी नै हो। त्यसकारण आज हामीले फिरोजलाई राखेर, वीरविक्रम राणाजीलाई राखेर यहाँ सबै सबै साँची बनेर वास्तवमा हामी सबै छौँ है तपाईँहरूको साथमा। तपाईँको आवाज सम्पूर्ण नेपालीको सम्पत्ति हो। यही भन्दै जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, बाबा दिदी जन्मदिनको शुभकामना, सयौँ वर्ष स्वस्थ हुने शुभकामना। सम्पूर्ण जिउँदा स्रष्टाहरूलाई सम्मान, स्वर्गीय स्रष्टाहरूको आत्मशान्तिको कामना र सबै नेपाली एक हुने शक्ति दिउन् भगवान्ले। कसैले कसैको रिस होइन, सबैले सबैको सम्मान गर्ने शक्ति दिउन्। बाबा राणा दिदीसँग म यही आशीर्वाद लिन्छु। आज जन्मदिनको उहाँ राणा परिवार, त्यसमा पनि अझ कर्णेल घनविक्रम राणा जस्तोको सुपुत्री भएर जन्मनु अहो भाग्य हो। र राणा परिवारमा जन्मिएर गरिब दुखी र निमुखाका बस्तीका गीत गाएर त्यही बस्तीसँग घुलिन हुन सक्ने त्यो महान क्षमतालाई म सलाम गर्दै दिदी तपाईँको 71औँ वर्षको जन्मदिनको शुभकामना दिँदै म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु।
Thank you, thank you, thank you, thank you.
र
सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।
मायालुको मोहनी बोली, मोहनी बोली, आज भन्दा सम्झन्छु झन् भोलि तोरी हरियो, माया लाउनाले बिचै परियो। मोहनी बोली, मोहनी बोली, आज भन्दा सम्झन्छु झन् भोलि तोरी हरियो, माया लाउनाले बिचै परियो।
पाइँदैन खोजेको, दुःख पाउन कर्मैले रोजेको, घर त पोखरा हाम्रो भन्नु नै यहाँको छ र। हजुरसँग दुई दिन भेट्न हुँदा, दुई दिन भेट्न हुँदा, डाँडा काँडा रसायो मरुँदा, पानी बतास मेरो निष्ठुरी माया कता छ। दुई दिन भेट्न हुँदा, दुई दिन भेट्न हुँदा, डाँडा काँडा रसायो मरुँदा, पानी बतास मेरो निष्ठुरी माया कता छ। हे मेरी माया सम्झँदै गरे, सम्झँदै गरे, सम्झी सम्झी रुने काम नगरे, ढुङ्गे सावैमा चिठी पठाउला तिम्रो नावैमा। सम्झँदै गरे, सम्झँदै गरे, सम्झी सम्झी रुने काम नगरे, ढुङ्गे सावैमा चिठी पठाउला तिम्रो नावैमा। लाउनाले बिचै परियो हाम्रो भन्नु नै यहाँको छ र, मेरो निष्ठुरी माया कता छ, चिठी पठाउला तिम्रो नावैमा।
40को दशकमा यो निकै सुनिने गीत हो, सबैलाई मन परेको गीत, तोरी हरियो माया लाउनाले बिचै परियो। सरोज गोपाललाई सम्झिँदै आजको बाबा राणा विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज बाबा राणाको विशेष जन्मदिन, कोटी कोटी नमन गर्छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई, फिरोजी लगायत सबैलाई। सुगम सङ्गीत, शास्त्रीय सङ्गीत, लोकगीत र हरेक जात जातिका गीत सङ्गीतलाई उत्तिकै महत्त्व दिँदै अगाडि बढ्ने प्रण पनि गर्दछौँ र संसारको सङ्गीतका माध्यमबाट मानवताको विकास गर्दै मानव मिलनको विस्तारमा हामी अगाडि बढ्दै जानेछौँ र राष्ट्रियता र उत्पादन हाम्रो प्रमुख अभिष्ट पनि हो। र जाँदा जाँदै हाम्रो वीरविक्रम राणा, उहाँको कान्छो भाइ यहीँ हुनुहुन्छ। आज दिदीको जन्मदिन पनि
मेरो दिजूको शुभ जन्मोत्सवको पारेर तपाईँहरू जुन कार्यक्रम लिएर यहाँसम्म आइदिनु भयो यस्तो चाडपर्वको बेलामा, कोभिडको चाहिँ यस्तो बेलामा, त्यसको लागि सम्पूर्ण इन्द्रेणी टिम, वाद्यवादक भाइहरू, यता गायन क्षेत्रका बहिनीहरू र अन्य सबै नाम त मैले सबै चिन्दिनँ, त्यसको लागि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि दीपावलीको पनि सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
तपाईँ
सम्पूर्णमा नमस्कार। इन्द्रेणी कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण सङ्गीतप्रेमी श्रोता, शुभचिन्तक, देश विदेशमा रहनुभएका सम्पूर्णप्रति इन्द्रेणी कार्यक्रमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभ दीपावली, छठ पर्वको र नेपाल सम्बतको शुभकामना दिन चाहन्छु। र यो इन्द्रेणी कार्यक्रम पोखरामा गण्डकी प्रदेशमा आएर एउटा आदरणीय दिजु जो कि प्रतिष्ठित गायिका हुनुहुन्छ, कति कलाकारहरू थोरै समयमा पनि चर्चामा रहेको हुन्छ, तर उहाँको चर्चा अनगिन्ती छन्, तर लुकेर बसिरहेको थियो, कतिले खोजी गरेको थिएन। र मैले पनि दिदीलाई बारम्बार भन्थेँ, दिदी हजुरको त्यो प्रतिभा देखाउनुपर्छ, अगाडि आउनुपर्छ पनि भनिरहेको थिएँ। तर आज इन्द्रेणी कार्यक्रमले यति व्यापकता गर्दैछ कि राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा यो कार्यक्रमले उहाँको छविलाई अझै माथि उचो पुर्याउनेछ भन्दै, र आज विशेष गरेर उहाँको जन्मदिन पनि परेको छ र म पनि एउटा भाग्यमानी भाइको रूपमा म लिन्छु, किनभने उहाँको माइत पनि होइन, रानीपाउ उहाँ दाजु हामी एउटै ठाउँको र आज दिजु दाईहरूसँग बसेर यसरी बर्थडे मनाउन इन्द्रेणी कार्यक्रमको टिम सम्पूर्ण म्युजिसियन साथीहरू जो पर्दा पछाडि रहेर जुन योगदान गर्नुभएको छ उहाँहरूलाई सम्झिँदै र उहाँ गायन क्षेत्रमा महिला दिदीबहिनीहरू उहाँ दाजुभाइ साथीहरूले जुन उहाँले एउटा पाइलटको भूमिका जुन कृष्ण कँडेल सरले जुन एउटा लिड गर्नुभएको छ त्यो ठुलो कुरो हो। किनभने आफ्नो श्रीमतीले चित्त बुझाउन गाह्रो छ भने यत्रो चित्त बुझाएर यत्रो टिम लिएर हिँड्नु भनेको धेरै ठुलो कुरो हो र उहाँलाई सम्मान गर्न चाहन्छु। किनभने परिवारलाई बिर्साएर होइन, परिवारको एउटा त्याग छ, परिवारलाई त्यो चिजहरूलाई उच्च थाँती राखेर समाजको, देशको, राष्ट्रको लागि जुन हिँडिराख्नु भएको छ त्यो चिजमा चाहिँ हामी एकदम गर्व गर्छौँ र उहाँको सङ्गीत यात्राले अझै उत्तर प्रदेश कामना गर्न चाहन्छु। र कति त्यस्तो पीडितहरू छन्, मैले हामीले टिभी हेरिरहेको छु, मेरो सासू ससुरा पनि म सम्झिन चाहन्छु, उहाँले इन्द्रेणी कार्यक्रम मात्रै हेर्ने हो, म गएपछि इन्द्रेणी कार्यक्रम हेर्छन्, मैले यस्तो किन हेर्नुहुन्छ यसरी त मलाई त हामी त विशेष गरी सुगम सङ्गीत कार्यक्रम गर्दाखेरि उहाँले यो कार्यक्रमले यति योगदान गरेको छ कि कोही अन्ध अपाङ्ग पीडित होइन धेरै चिजहरूलाई चाहिँ उहाँले चाहिँ सहयोग गरेर जुन आर्थिक रूपले चाहिँ सहयोग गर्नुभएको छ त्यो धेरै ठुलो योगदानको कुरो भन्दै उहाँले भन्नुहुन्थ्यो। आज प्रत्यक्ष हेर्न पाउँदा, भेट्न पाउँदा, प्रत्यक्ष सहभागी हुन पाउँदा म आफूलाई गौरवान मानेको छु।
र विशेष गरी म आदरणीय सरोज गोपाल दाईले अत्यन्तै मैले झलझली दाईको अनुहार, त्यो खैरो कोट अनि चस्मा, दाईको त्यो एकदमै कालो, जहिले पनि कपालमा कालो राख्नुहुन्थ्यो, सर्लक्क टल्किएको चाहिँ नि अनुहार मैले अहिले पनि सम्झन्छु। मैले 2051 सालमा रेडियो नेपालमा देउराली कार्यक्रम भन्ने प्रसारण हुन्थ्यो क्षेत्रीय प्रसारणमा। मैले 2051 सालमा म त्यति बेला 9 क्लासमा पढ्थेँ र मैले 2051 सालमा रेडियो नेपालमा देउरालीमा गीत गाउन आउँदाखेरि सरोज गोपाल दाईलाई मैले चिनेको हो। र त्यति बेलादेखि लगभग दाई रहन्जेलसम्म मैले दाईलाई भेट्ने गर्थेँ। दाईले मलाई चिन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अत्यन्तै हामीले गीत सङ्गीतको विषयमा अत्यन्तै सरसल्लाह पनि गर्थ्यौँ। र आज दाईको यही घरमा आएर यसरी कार्यक्रम सञ्चालन गर्दै यत्रो लोकप्रिय कार्यक्रम आउँदा र म पनि समावेश हुन पाउँदा मैले आफैलाई वास्तवमा दाईको आत्माले हामीलाई पनि डोर्याएको रहेछ, राखेको रहेछ जस्तो मलाई लागेको छ। र दाईप्रति एकदमै सच्चा श्रद्धा सुमन अर्पण गर्दै आदरणीय भाउजूको आज जन्मदिन हो र मैले भाउजू नै भनेर सम्बोधन गर्छु। भाउजूलाई सतत वर्ष एकदम सयौँ वर्षसम्म भाउजू यत्तिकै निरोगी भएर बाँच्नुहुनेछ, यत्तिकै स्वर रहिरहोस्, हामीले पाइरहौँ, मेरो यही शुभकामना छ। धन्यवाद।
र सम्पूर्ण इन्द्रेणी टिम र आज चाहिँ को चाहिँ बर्थडे जुन मनाउनु गइरहेको हाम्रो दिदी हुनुहुन्छ बाबा राणाजी, उहाँहरूको लागि ह्याप्पी बर्थडे भन्दै मलाई एकजना साथीले मेरो आफ्नो तर्फबाट त बिहान मैले सहयोग गरिसकेँ बाढी पीडितलाई र यो संस्थालाई। बिहान चाहिँ मेरो आफ्नो तर्फबाट 28,000 रुपियाँ सहयोग गरेको हो इन्द्रकिरणको प्रगतिको लागि। र अहिले मलाई बाटामा एकजना साथी 96 वर्षीय नन्दकिशोर पहाडीका छोरा र अन्जुना पहाडीका छोरा बैदम निवासी वैकुण्ठ पहाडीले बुवा आमाको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै रु 7,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ दुखी पीडितलाई दिने भन्नुभएको हुनाले मैले कृष्ण कँडेललाई अर्पण गरेँ।
अहिले भर्खरै लगेर तल दिनेछौँ हामी। दुखी पीडितहरू तयार भएर बसिराख्नु भएको
यस्तै भाङ्रो जस्तै उज्यालो सधैँ यस्तो खदा जस्तै लाउन पाउने राम्रो हुने है। मेरो यो 5000 तपाईँ बिमार भएछ तपाईँलाई नपाउने भनेर होइन, एकदम माया लाएर तपाईँको इलाज गर्नु कि।
हवस्, धेरै धेरै धन्यवाद।
यो 5000 यहाँ आज आउने जति सबैले खाछ।
ल एकदम धेरै धेरै धन्यवाद।
हजुर,
दिदी, जाँदा जाँदै के भन्नुहुन्छ हजुर?
म जाँदा जाँदै सबभन्दा पहिला प्रथम त म यहाँहरूलाई यस्तो समयको अभावमा पनि, यस्तो कोरोना कोभिडको अवस्थामा पनि के वास्ता नगरिकन यो कार्यक्रममा आज मेरो यो सौभाग्य ठानेको छु। यस्तो अवसर मैले कसरी पाएँ, कसरी भगवान्को आशीर्वादै जस्तो लागिरहेछ। यहाँ उपस्थित हुनु भएकोमा धेरै नै धेरै हृदयबाट नि म यहाँहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र मलाई के लाग्छ भने यो कार्यक्रम असाध्यै नै अतियुक्त उपयुक्त महत्त्व इम्पोर्टेन्ट छ। यो इतिहासमै यो ठुलो पहिलो कार्यक्रम हो। यसले चाहिँ अन्तसम्म पनि यो नाम उज्जवल गर्न र सबैको सहयोग गर्नमा निरन्तर छाइरहोस्, राम्रो कामना गर्न चाहन्छु, भइरहोस् भनेर कामना गरेर सम्पूर्णलाई फेरि पुनः एकचोटि धन्यवाद दिँदै म यहाँहरूलाई।
यसै गरी धेरै धेरैले पोखरामा आउँदाखेरि धेरै ठाउँमा हामीलाई सहयोग आदान प्रदान भयो। त्यो सबै सहयोग यहाँ जति पनि दुखी पीडितलाई भनेको थियो, यसपटक हामी पोखरामै बाँड्ने हामीले निर्णय गरेका छौँ। यसपटक स्टुडियोको लागि पनि धेरैले साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
हामी दुर्गाराय माझी, त्यसै गरी प्रजापति पराजुली लगायत दोहोरी गीतका सम्पूर्ण प्रतिष्ठानका सबैलाई सम्झिन्छौँ भने नारायण राय माझी लगायत राधिका बस्ताकोटी, त्यसै गरी जैन संस्थालाई पनि जोरदार ताली र सम्मान गर्छौँ। श्रीमती प्रेम कुमारी केसी तथा सपरिवारका तर्फबाट पोखरा मनपा 7 एयरपोर्ट निवासी स्वर्गीय श्रीमान सूर्यबहादुर अथवा सीताराम केसीको आत्मशान्तिको कामना गर्दै उहाँको जीवनसङ्गिनी प्रेम कुमारी केसी र सम्पूर्ण केसी परिवारले रु 2 लाख दिनुभएको थियो। त्यसमा पनि 1,50,000 स्टुडियोलाई र 50,000 बझाङमा गएको बाढी पहिरोले ध्वस्त बनाएको लागि यो नाम अस्ति भन्न ढिला उहाँको घरमा गरिदिएको थियौँ, उहाँलाई धेरै धन्यवाद। र जसले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद। प्रत्येकका यहाँ नामारोल छन्। हामी आजको हस्तान्तरण नामेरोल प्रत्येकको हस्तान्तरण कार्यक्रममा राख्नेछौँ भन्दै आजको कार्यक्रममा अब दिदीको यो जन्मोत्सवमा सबैले खाएर रमाइलो गर्नुहुनेछ। म दीपक भाइ, जीवन भाइ, त्यसै गरी केही साथीहरू तत्कालै हामी तल जानुपर्ने हुँदा दिदीसँग आशीर्वाद माग्दै हेर्नुहोस् त, म हरिदेवी कोइराला दिदीलाई जोरदार ताली दिएर सम्मान गर्दछु। एउटा अभिभावक कलाकारले उहाँले मलाई सन्चो होस् भनेर कति कामना गर्नुभयो। स्टुडियो निर्माणदेखि सबैतिर उहाँको आमा जगत कुमारी भट्टराई लगायत भिनाजु, उहाँको दिदीबहिनी सबैलाई धन्यवाद दिँदै अहिले पनि यहाँ दिदीले इन्द्रेणीको स्टुडियो छिटोभन्दा छिटो होस् भन्दै उहाँले रु 40,000 रुपियाँ स्टुडियो निर्माणको लागि दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद। नेपाली भाषीहरूको त अहोभाग्य हो। जीवन दाहाल, पूर्ण कणेल, दीपक घिमिरे भाइ, त्यसै गरी यहाँ हाम्रो आयुष भाइलाई पनि धेरै धन्यवाद। आयुषले बहुत साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।